नमस्ते साथीहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि ठिक छु। र साथीहरू, मेरो चाहिँ 100 डे च्यालेन्जको डे 9 ब्लग हो र आजको ब्लगमा म एकदमै खुसीको कुरा भन्दैछु। फेसबुकले चाहिँ मलाई $20 बोनस दिने नोटिफिकेसन दिएको छ र त्यो $20 मैले कसरी पाउँछु भनेर चाहिँ क्राइटेरिया छन् र मैले चाहिँ एक हप्ताभित्र दुईवटा पोस्टमा चाहिँ 50,000 रिच पुर्याउनु पर्नेछ र 50,000 रिच पुर्याइसकेपछि मैले चाहिँ फेसबुकबाट $20को बोनस पाउनेछु। साथीहरू, यो बोनस पाउनको लागि मैले मात्रै गरेर हुँदैन, यो सब तपाईँहरूको सपोर्टले गर्दा नै हुन्छ साथीहरू। त्यसैले मेरो हरेक पोस्टलाई धेरैभन्दा धेरै सेयर र लाइक कमेन्ट गर्नुहोला र साथीहरू मलाई सपोर्ट गरेर अगाडि बढाउनु होला र हजुरको सपोर्ट बिना म अगाडि बढ्दैन। सो सबैलाई सपोर्ट गर्न अनुरोध गर्दछु साथीहरू। अहिले चाहिँ म बिहान उठेर खोरमा आएको छु, खोरमा किनभने पानी हाल्नु पर्ने छ र म चाहिँ अब एकछिनमा पानी हाल्छु।
डरको कारण नेपालमा डगेर कुराहरू सब टगे हुँदैछ।
र साथीहरू, कसैलाई पनि लोकल कुखुरा खान मन लागे, चल्लाहरू पाल्न मन लागे, अन्डा हेचरिङ गराउन अन्डा खान मन लागे हामीलाई कन्ट्याक्ट गर्नुहोला।
अनि छिटो सम्पर्क गर्नु, सम्पर्क गर्नु, सम्पर्क गर्नु। भगोरे मट्टी एग्रो फार्म बडेहान कैलालीमा यहाँ दिनी सकिन्छ फेरि लोकल कुखुरा मस्त।
हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9848486031 रहेको छ र हाम्रो एड्रेस चाहिँ ट्याक्कै गोदावरी म्युनिसिपालिटी वार्ड नम्बर 6 अनि पूर्व पश्चिम राजमार्गको पर्ने, पूर्व पश्चिम राजमार्गमा पर्ने लालपुर चोकबाट ठ्याक्कै 2 किलोमिटरभित्र बढिया गाउँमा पर्छ।
मट्टी
र साथीहरू, मैले डब्बा कलेक्ट गरेर उता राखिसकेको छु। अब चाहिँ म ट्याक्क पानी हाल्छु। डब्बा कलेक्ट गरेर यता छ, ट्याक्क धारा अन गरेर अब पानी हाल्छु।
म प्रदीप गाउँबाट आएको सपना बोकी, खाली खल्ती तर हिम्मत कहिल्यै नरोकी। दिन दिनै सङ्घर्ष, बाटो अलि गाह्रो, तर हार मान्दिन, लक्ष्य मेरो साह्रो। प्रदीप राइस हुँदैछ अब रोकिँदैन, सपना ठुलो छ बाटो मोडिँदैन। आज सानो आवाज भोलि ठुलो नाम, मेहनत।
डब्बा सब्बा सब पखालेर पानी भरिसकेँ। यो चाहिँ लास्ट डब्बा थियो, अरू चाहिँ यता सब पानी भरेर सब राखिसकेको छु। अब यो चाहिँ लास्ट डब्बा छ। खोरबाट आएँ, खोरबाट पानी सानी हालेर आएँ। सुरुमा उठ्न बित्तिकै खोर गएको थिएँ, दाँतै माझेको थिएन, अब दाँत माझ्नु पर्यो। यता छ पेस्ट। चाहिँ म ब्रस स्रस गरेर अहिले चाहिँ साइडमा आएको छु, किनभने चाहिँ आज चाहिँ ब्रिक आएको छ। ब्रिक चाहिँ यो त वाल चिनाइ गर्नको लागि तल डिपिसीसम्म माथि आउनको लागि त वाल चिन्नुपर्छ। सो यसको लागि चाहिँ यता आइसकेको छ ब्रिक। र साथीहरू, पहिला पहिला त अब कसरी घर बनाउँथ्यो त्यति थाहा भएन, तर 2-4 वर्ष अगाडि चाहिँ यो घर नक्सा पास गर्दाखेरि चाहिँ यता सोलिङ गरिसकेपछि माथि चाहिँ ढुङ्गा लिएर चिनाइ नगरेर ब्रिक लिएर चिनाइ गर्थे। र 2-4 वर्ष अगाडि चाहिँ यो नक्सा पास गरेको घरमा चाहिँ 3वटा बिम आउँथ्यो, एउटा जमिनमा, त्यसपछि एउटा डिपिसीको बिम, त्यसपछि माथिको बिम आउँथ्यो साथीहरू। अहिले चाहिँ यसमा चाहिँ छैन, यसमा दुईवटा बिम मात्रै हो, डिपिसी र माथिको बिम। र साथीहरू, अब भोलि पर्सिबाट यता पनि ब्रिक वर्क चालु भइहाल्छ। साथीहरू, अहिले चाहिँ म खेत आएको छु घाँस काट्न। हेर्नुहोस् साथीहरू, हाम्रो घाँस यति छ, बाँडेकै छैन। र साथीहरू हेर्नुहोस्, गहुँ पनि पुरै रेडी भइसकेको छ अब काट्न। अबको 1-2 हप्तामा चाहिँ फुल पाक्छ र काट्नलाई फुल रेडी हुन्छ साथीहरू। र म चाहिँ अब यस्तो गर्मीमा घाँस काट्न आएको छु, के गर्ने, घाँस काट्नै पर्यो। हेर्नुहोस् साथीहरू, खेतभरि पुरै कस्तो छ यहाँ हेर्नुहोस्, पुरै एक ठाउँमा भए त एउटा कुरा हो, यसले मौसमले पनि धेरै च्यालेन्ज गर्छ। यो घाँस चोरहरूले त गर्छन् गर्छन्। यहाँ हेर्नुहोस् साथीहरू, अब यस्तो सुताएको छ, यी पुरै हावाले खतम पारेको छ। हेर्नुहोस् त पुरै खेतभरि। साथीहरू, यस्तो गर्मी भयो कि यहाँ सास लिन पनि गाह्रो हुन लाग्यो यहाँ घाँस काट्दा काट्दै। अब चाहिँ म घर जान्छु, कट्टा नभराइकन यति नै घाँस लिएर जान्छु अब। हैट, यस्तो गर्मी भयो। ल साथीहरू, कट्टामा यति घाँस भयो, अब चाहिँ घर जान्छु। हैट, यस्तो गर्मी, यस्तो गर्मी भइसकेको छ साथीहरू आजभोलि। के गर्ने, घाँस पनि हाल्नै पर्यो अब थोरै भए पनि। सो अब चाहिँ म घर जाँदैछु, गर्मी लास्ट भयो। मेरो साइकल चाहिँ यहाँनिर राखेको छु। साथीहरू, अहिले चाहिँ साँझ भइसकेको छ। अहिले चाहिँ यो भित्र पसाउन आएको छु कुखुराहरूलाई, किनभने चाहिँ त्यो खोरभित्र बसेको कुखुराहरूलाई बाहिर निकाल्दाखेरि आफै भित्र पस्न जान्दैनन्। त्यो साथीहरू, अब भित्र पसाउँदैछु। कर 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 कर। ल साथीहरू, आज डे 9 को भ्लग यति नै रहेको छ र सम्पूर्णले हेरेर साथ दिनुभएकोमा धन्यवाद।
र साथीहरू, मैले फर्स्ट डेमा भनेको थिएँ हजुरको सपोर्टले गर्दा नै मेरो प्रगति हुन्छ भनेर, त्यसैले सपोर्ट गर्न नभुल्नुहोला। र साथीहरू, छिट्टै भेट्छौँ डे 10 ब्लगमा। हस् त, धन्यवाद।